भनाइ छ के हो भने जुन तरिकाले हाम्रा पूर्व अध्यक्ष श्रीमान एमएस राईज्यूले आफ्नो पदबाट सायद त्यो तत्कालीन समय जुन जनआन्दोलन भएको थियो र उहाँले चाहिँ आफ्नो पदबाट जुन प्रकारले इस्तीफा दिनुभयो र इस्तीफा दिएको कारणले गर्दा जुन चाहिँ एउटा रिक्त पद थियो, किनभने बोर्ड त चल्नै पर्ने, बिना चेयरम्यान चल्नु असुविधा हुने हुँदा चाहिँ यो दोस्रो तरिकाले चाहिँ यहाँ नयाँ चेयरम्यानको निम्ति सायदै नयाँ एउटा परिवर्तन गरेर जसले रेजिग्नेसन दिएका थिए उहाँहरूलाई चाहिँ फेरि पुनर्बहालीको निम्ति नयाँ ताकि खम्बु सङ्गठन जुन चाहिँ खम्बु बोर्ड राम्रो चल्न सकोस्।
गत केही दिन अघि एउटा नोटिफिकेसन तपाईँले कसरी सुल्झाउनु
यस सम्बन्धमा चाहिँ हामीले जान्नमा के आएको थियो भने तत्काल जुन तरिकाले नोटिफिकेसन भयो एउटा हिल डेभलपमेन्ट सम्बन्धमा दिएर जुन भएको थियो र पछिबाट हामीले यसको निम्ति प्रिन्सिपल सेक्रेटरी होइन डेपुटी प्रिन्सिपल सेक्रेटरीसँग कुरा गरेको थियौँ, अर्णव सरसँग गर्दाखेरि चाहिँ यो एउटा ट्याबुलेसन मिस्टेक मात्रै, अर्थात् के हो भने नि डिपार्टमेन्ट बिसिडब्लु अलग पऱ्यो र यता डिपार्टमेन्ट अलग थियो र बिसिडब्लुबाट चाहिँ त्यो सम्पर्क तत्काल हुन सकेन भन्ने चाहिँ उहाँहरूको भनाइ थियो र उहाँहरूले नै तत्कालै त्यसको निम्ति चाहिँ पत्रचार गरेर चाहिँ अहिले परिवर्तन गरेर जो भएको छ।
अहिले खम्बु विकास बोर्डले चाहिँ कस्तो कस्तो कामहरू गरिरहेछ?
नयाँ बोर्डमा चाहिँ को को हुनुहुन्छ?
सर्वप्रथम म एउटा बताउन चाहन्छु, खम्बु विकास बोर्डको पूर्व चेयरम्यान है लगायत पूर्व र भाइस चेयरम्यानहरूको समयमा कुन कुन तरिकाको काम भएको थियो, कतिवटा त्यसमा थाती पनि रहेका कामहरू छन्, के सुविधा के असुविधा। हुन त मैले 20 तारिकदेखि जोइन गरेको हो, नोटिफिकेसन 31 जुलाईमा निस्क्यो भने मैले 20देखि गरेँ र वर्तमान समयमा मेरो एउटै फर्स्ट प्रायोरिटी म के दिँदैछु भने जुन जुन कुरोहरू थाँतिरहेका छन्, किन थाँतिरहे त, के असुविधा भयो, किन गएर अपुरा भयो र तत्कालीन समयमा खम्बु बोर्डले चलाउनु पर्दा चाहिँ के के कारण चाहिँ यस्तो थियो जसले गर्दा चाहिँ खम्बु बोर्ड अन्य बोर्डहरूको तुलनामा त्यति हामीले सक्रिय रूपमा कार्य गर्न सकेनौँ। अहिले विशेष मेरो ध्यान चाहिँ यसपछि यहीँ छ, किनभने अब मेरो एउटा तपाईँले देखिरहनु भएको छ मिडियातिर, म अहिले जन जनमा पुग्ने प्रयास गर्दैछु, किनकि कुनै पनि प्रकारको सिफारिसहरूलाई लिएर हामी अब कार्य गरेका छैनौँ। ग्राउन्ड रियालिटी जमिनी हकिकतलाई लिएर नै त्यहाँ कस्ता कुन अवस्थामा हाम्रो खम्बुहरू बसिरहेका छन्, उनीहरूको आर्थिक अवस्थादेखि त्यहाँको भौगोलिक अवस्था, सुविधा असुविधा, यी सबै विषयलाई चाहिँ अब प्रायोरिटी मैले अघि तपाईँलाई एउटा कुरो भनिहालेँ र एक नम्बर जुन चाहिँ अहिले हाम्रो प्लान बजेटमा जो पूर्वको समयमा जुन घरहरू दिएका थिए र सरकारले अहिले पनि दिएका छन् र त्यसलाई चाहिँ सुचारू रूपमा गर्नु चाहिँ एउटा चुनौती आएको छ र फर्स्ट प्रायोरिटी अहिले हुन त मैले विविध रूपमा एउटा परिकल्पनाहरू तयार गरिसकेको छु, यो अहिले म यहाँ भन्न सक्दिनँ, तर मेरो एउटै कुरो छ, जुन तरिकाले खिमहरू एलटमेन्ट भएको थियो र त्यसलाई चाहिँ हामीले विदिन डिसेम्बर एउटा गर्नुपर्नेमा म एउटा ठुलो जिम्मेवारी आएको छ र फर्स्ट प्रायोरिटी चाहिँ अहिले चाहिँ म ती गरिबहरूलाई गर्नुपर्नेमा दिँदैछु र बाँकी मेरोमा छैन भन्ने कुरो होइन, मेरो थुप्रो हालैमा मात्रै मैले अस्ति कहाँनिर भन्ने हुन्छ नि कागझोरामा राजबाडीमा हाम्रा खम्बुका यो सिली टोलीहरूलाई अस्ति तपाईँले देख्नुभयो, उहाँहरूलाई हामीले सर्टिफिकेटहरू एक महिना तालिम थियो, उहाँलाई प्रमाणपत्र दियौँ र यसले के बुझाउँछ भने त्यो एउटा मेरो डेमो मात्र, उहाँलाई के भन्दैछ भने तपाईँले यो गर्नुहुँदैछ र यो हाम्रो किराँती संस्कार संस्कृति यो नृत्य शैलीहरू जो छ यसको निम्ति त अघि मैले तपाईँलाई गरि नै हालेँ र सर्वप्रथम हाम्रो गराइ चाहिँ यही नै छ कि हाम्रो संस्कार संस्कृति।
प्रायोरिटी चाहिँ केलाई दिइरहनु भएको छ?
र मलाई एउटा कुरो लाग्छ तपाईँलाई भन्न चाहन्छु, पहिला पनि जुन कुरोहरू कालिम्पोङबाट पनि पहिला पाएका थिएँ, तर अब तपाईँहरूलाई कालिम्पोङ क्षेत्रबाट प्रतिनिधि पाउँदा पनि कतिवटा कुरो तत्कालीन समयमा हुन सकेको छैन।
डिसेन्ट्रलाइज गरेर यो काम गर्नुहुन्छ तपाईँ?
यो कुरो म तपाईँलाई अहिले पनि भन्छु, कतिवटा कामहरू राम्रोसँग भएको छैन। आज जुन हजुरले मलाई सोध्नुहुन्छ अति उत्तम कुरो, तर त्यो भएको छैन भने हुँदा त गर्नु सकेन। तर यसको निम्ति चाँडै नै मैले एउटा बोर्डको एउटा कमिटी बनाएर कालिम्पोङ क्षेत्रको सुदूर सुदूर क्षेत्र होइन, 3वटा ब्लक छ र ब्लक 1, ब्लक 2, ब्लक 3 र ब्लक 1, ब्लक 2, ब्लक 3 मेरो प्रथम प्राथमिकता छ, म त्यहाँ जाँदैछु, किनभने 5 तारिक म ब्लक 2मा जाँदैछु र सम्भवतः उहाँकोमा जाँदैछु। सबैमा गएर चाहिँ हेर्दा चाहिँ त्यहाँ चाहिँ कसलाई चाहिँ राखिनुपर्ने हो, कुन गर्दा सुविधा हुन्छ, किनभने यहाँ त सरकारले दिएको जुन चाहिँ व्यवस्था छ, व्यवस्थालाई जनजनमा पुर्याउनु नै सर्वप्रथम मेरो प्राथमिकता हो। त्यसै कारणले गर्दा म जनजनमा जाँदैछु र त्यहाँ गएर त्यहाँको अवस्था अनुसार कसलाई कसैलाई कोअर्डिनेटर राख्नुपर्ने हो, कसैलाई कुनै पनि जिम्मेवारी दिने हो, त्यस विषयमा चाहिँ म एकदमै सोचेको छु। र हाम्रो 3 तारिक सभा छ र 3 तारिक सभामा यो विषयहरूमा पनि विस्तृत हाम्रो एउटा छलफल हुनेछ। र यस सम्बन्धमा म तपाईँलाई के बताउन चाहन्छु भने म आफूलाई पनि तपाईँलाई गर्नु म पनि चेयरम्यानको होडमा स्वयं लागेको होइन, अर्थात् मैले यो कहाँ थियो, कता थियो, कसो भयो, यो चाहिँ गभर्मेन्टले आफ्नै तरिकाले गर्यो। किनभने जब हाम्रो पूर्व चेयरम्यानहरूले हाम्रा यहाँका कालिम्पोङका, विशेष गरी म कालिम्पोङका सबै पदाधिकारीहरूले तत्कालीन समय जुन रेजिग्नेसन दिने स्थिति भयो, त्यही कारण सायद हुनसक्छ भन्ने चाहिँ मलाई लागेको छ। र यस विषयमा मैले यो अहिले कमसेकम हामीले यो राशिलाई त म अहिले भन्न चाहदिनँ, किनभने एक्ज्याक्ट जो छ चल अचल अहिले कमसेकम त्यस्तो हामी उयो गर्न चाहेका छैनौँ, किनभने जुन स्थिति त्यहाँनिर छ एक्ज्याक्ट फिगर आज आएको छ र पनि 10-11 कमसेकम 10-11 करोडको चाहिँ अहिले हुनसक्छ भन्ने अब लागिरहेको छ।
अहिले तपाईँहरूको बोर्डमा कति राशि छ? चल अचल गरेर कति जस्तो छ तपाईँको एप्रोक्स? होइन, मैले जानकारी एप्रोक्स तपाईँहरूको अब काम हुने।
किनभने मैले तपाईँलाई यति नै भन्दैछु, पहिला म फिल्डकै काम हेर्दैछु, किनभने त्यो राशि त एक जग्गा त्यो त बसिरहेको कुरो हो, तर यहाँनिर गरिब निमुखाहरूलाई दिनुपर्ने सेवा चाहिँ महत्त्वपूर्ण। र यो बोर्ड सञ्चालनको निम्ति त सर्वप्रथम मैले अघि नै तपाईँलाई भनिहालेँ, जमिनी हकिकतलाई लिने एउटा कुरो, गरिबीहरूलाई गरिने पनि कुरो भयो र यसको साथमा हाम्रो जुन चाहिँ भाषा, संस्कार, संस्कृति, रीतिथिति जो छ यो विलुप्त भइरहेको चिजहरूलाई अब फेरि पुनः बढावा दिने काममा पनि हामी लागिरहेका छौँ। र यसको साथसाथमा अहिले हालैमा एउटा सरकारले जुन चाहिँ 5 तारिकदेखि नै माननीय मुख्यमन्त्रीले घोषणा गर्नुभएको छ कि अब स्वावलम्बनको निम्ति एउटा के छ होमस्टेहरूको पनि व्यवस्था गरिनुपर्छ भन्ने कुरो छ। र यो होमस्टेको लागि मेरो अहिले घुम्ने प्रक्रिया जो छ कि जनजनमा कुन चाहिँ जग्गा चाहिँ होमस्टेको लागि सुइटेबल छ, यसलाई जुनै स्थानमा राखेर त हुँदैन र त्यहाँको गरिबीहरूको पनि अपलिफ्टमेन्टको लागि पनि सोच्नुपर्छ र त्यहाँको भौगोलिक अवस्था साँच्चै नै होमस्टेको लागि योग्य छ छैन, यसको निम्ति पनि म अब जग्गा जग्गामा घुम्ने कामहरू पनि गरिरहेको छु। चाहिँ मेरो तपाईँलाई भन्नु छ। र यसको बाहेकमा अरू थुप्रै छ र आज एकै यही पहिला मिडियामा भनिरहन्छु, म चाहिँ लाग्छ पहिला काम गरौँ र तपाईँले मिडियामा पछि देख्दै नै जानुहुनेछ उहाँले के गरेको गरेको।
विशेष यो जुन चाहिँ नयाँ किराँती खम्बु राई वेस्ट बेङ्गाल विकास बोर्डको जुन चाहिँ वेस्ट बेङ्गाल विकास बोर्ड खम्बु राईको जुन चाहिँ छ, यसमा दीपराज राईज्यू आउनुभएको छ र उहाँलाई विशेष अरू के भने यो किराँती खम्बु राई सांस्कृतिक संस्थान जिल्ला समितिको तर्फबाट स्वागत गरेको मात्र हो। हाम्रो विशेष छलफल चाहिँ यही भइरहेको छ कि आगामी दिनमा उहाँले जे जसो जति पनि कार्यक्रम गर्नुहुन्छ एउटा यो खम्बु राई विकास बोर्डको माध्यमद्वारा खम्बुहरूको सहुलियत प्राप्त गर्ने, उनीहरूलाई सुविधा दिने, प्रदान दिने, त्यो उहाँहरूले सफलतापूर्वक गर्न सकोस्, सबैको मनलाई सन्तुष्ट पार्न सकोस् भन्ने हाम्रो विचारधारा। अनि साथसाथैमा हाम्रो एउटा गुनासो चाहिँ के छ भनेदेखिलाई यो कालिम्पोङ डिस्ट्रिक्ट एउटा ठुलो बृहत रूपमा भएकोबाट हाम्रो भनेको अनुपात अनुसार 28 जनामा 3 जना बाहेक 25 जना चाहिँ दार्जिलिङ भेगबाटै नै यस विकास बोर्डमा रहेको छ र त्यसले गर्दाखेरि यो 3 जनामा पनि यो किराँती खम्बु राई सांस्कृतिक संस्थानको तर्फबाट कोही पनि त्यहाँ नभएकोले गर्दाखेरि र भए भरको माने भएको अनुपात जुन चाहिँ छ त्यो अनुपात अनुसार चाहिँ सायदै चारैपट्टिको सर्वाङ्गीन विकास माने कालिम्पोङ वरिपरिकोहरूलाई हेर्न सकिएला कि भन्ने एउटा प्रश्न उठेको थियो। त्यसैको आधारमा हामीहरूले अझै हाम्रो यो सदस्यतामा चाहिँ बढाइदिने हामीहरूले एउटा सुझाव पनि राखेका छौँ। यसमा अब सन्तुष्ट भन्दाखेरि पनि के भयो भनेदेखिलाई जतिले पनि प्राप्त गरे धेरैको बनिसकेको छ र कतिको अधुरो भइरहेको छ। अधुरै रहेकोले गर्दाखेरि त्यसलाई पूर्ण गर्नको निम्ति यो नयाँ अब जुन चाहिँ प्रोसेस जुन चाहिँ नयाँ अब गठन भएको छ बोर्ड, उहाँहरूको मार्फतद्वारा यो हुने नै छ भन्ने हामीले विश्वास राखेका छौँ।
कतिवटा यस्तो गुनासोहरू पनि सुन्नमा आइरहेको छ कि जहाँ चाहिँ पाउन पर्नेले चाहिँ पाएको छैन यो विकास बोर्डको घर भन्ने कुरा पनि छ। यसमा संस्थाले के गरिरहेछ?
यो विकास बोर्डको जुन चाहिँ कुरा पाउन पर्ने नपाउने भन्ने यो विकास बोर्डको मार्फतद्वारा नै हुने कुरा हो। तर जुन चाहिँ जतिवटा हामीले अब अहिले हाम्रो शाखा प्रशाखाको माध्यमद्वारा जतिले पनि हामीहरूलाई गुनासो पोखेका छन् भनेदेखिलाई हामीहरूले अवश्य नै हाम्रो मार्फतद्वारा, हाम्रो जुन चाहिँ संस्थानको मार्फतद्वारा त्यसलाई हामीले उहाँहरूको माने नजरमा चाहिँ पुर्याउने कोसिस हामी गर्ने नै छौँ। इलाकाबाट सुदूर यो भुटान छेउदेखि सिक्किम छेउको चारैपट्टिको जति पनि हाम्रो 146वटा शाखा प्रशाखा छन् त्यहाँबाट सबै उपस्थित भएका छन्।